अब पनि तपाईँहरू सुध्रिनुहुन्न?
होइन, यो गलत भाष्य गर्नु बेठिक हुन्छ।
यसको पुष्टि गर्ने ठाउँ छ उहाँले भन्नुभएको छ।
यहाँभन्दा बढी गए जिम्मेवार हो न, यहाँभन्दा तल एउटा राज्यको परराष्ट्र मन्त्री ओर्लन कसरी सक्छ?
देशलाई राम्रो हुने उहाँहरूले अब देश हँसाउने एकदम चाहिँ देशलाई बनाउने भन्नुभएको छ। अब कसरी बनाउने योजना त छैन उहाँहरूसँग।
बिजुलीमा जो नेपालको आफ्नो उत्पादन हो, विदेशबाट ल्याएको चिजमा भ्याट लाउने, कर लाउने, महँगाई दिने गर्ने एउटा कुरा हो।
किन हामीले त गरुङो बेसी बनाएर यसलाई उठाइछौँ। अब सरकारवाला साथीहरू चाहिँ त्यति धेरै त्यसलाई गम्भीरतापूर्वक लिनुभएको छैन।
स्वागत गरेँ, तपाईँहरूका बागमती प्रदेशका संसदीय दलका नेता जेन थपलिया चाहिँ ठाडै ढल्नु भएछ, पार्टी अध्यक्षज्यूले चाहिँ ठाडै ढालिदिनु भएछ।
धन्यवाद, नमस्कार।
त्यस्तो परिस्थिति चाहिँ किन आएछ मान्ज्यू?
होइन, यो स्वास्थ्यको निजी कारण र उहाँको यो संवेदनशीलतामाथि यहाँ छलफल गर्न उपयुक्त हुँदैन। उहाँले पूर्ण स्वास्थ्य लाभ गर्ने र राजनीतिक जिम्मेवारी वहन गर्ने उहाँलाई हामीले शुभेच्छा शुभकामना दिनुपर्छ।
त्यो त दिनुभयो। तपाईँहरूले मुख्यमन्त्री पद चाहिँ तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको निवास बनाइदिनका निम्ति मन्त्री पद बाँड्नु भयो अरे क्या, किन त्यस्तो? प्रदेशमा चाहिँ यस्तो हेलचेक्राइँ अब पनि तपाईँहरू सुध्रिनुहुन्न?
होइन, यो गलत भाष्य गर्नु बेठिक हुन्छ। अहिले बागमती प्रदेश सरकार सञ्चालनका लागि पार्टीको जिम्मेवारी जसले जहाँबाट जसरी जिम्मेवारी सम्हाल्नु भएको छ उहाँहरूले त्यसलाई कन्टिन्युएसन गर्ने हो। यस विषयमा थप अहिले बहस गर्नु उपयुक्त हुँदैन।
बहस होइन, तपाईँहरूलाई जनताले अपेक्षा गरेको छ, जनताले माया गरेको, तर तपाईँहरू कहिले नसुध्रिने हुनुभयो क्या। तपाईँहरू जहिले पनि त्यो पदलाई चाहिँ लत्याउने काम गर्नुभयो, त्यो पदको मर्यादा राख्नु भएन।
होइन, यस्तो खालको प्रश्नै नगर्न म निवेदन गर्छु। हामीले सबै ठाउँमा आफ्नो जिम्मेवारी उपयुक्त ढङ्गले सम्हाल्नका लागि होइन हामी जिम्मेवार छौँ। त्यो जिम्मेवारपूर्ण भूमिका हामी निर्वाह गर्छौँ।
त्यसो भए बागमती प्रदेशको सरकार कहिले बन्छ,
जहिले गणपूरक सङ्ख्या पुग्छ तब बन्छ।
कहिले पुर्याउनुहुन्छ?
मानिसहरू जनताको घरमा, जनताको चुलोमा
त्यसका केही राजनीतिक प्रश्नहरू छन्, ती प्रश्नहरूमाथि हल गर्नु छ।
अहिले के निभो भन्ने, बत्ती निभो भन्दा पनि भयो, ग्यास सकियो रे, बर्बाद भयो रे, जनतालाई चाहिँ शास्ति भइरहेछ।
हिजो बालेनको सरकारले आधा सिलिन्डर ग्यास बाँड्ने कुरा गरेको थियो। किन गर्यो भन्दा त्यो बेला चाहिँ मध्यपूर्वमा युद्ध चलिरहेको थियो, आपूर्ति प्रणाली रोकिएको थियो। त्यस बेला नागरिकले दुःख कष्ट सहे, त्यसलाई स्वाभाविक ठानियो। तर अहिले त मध्यपूर्वको युद्ध एक ढङ्गले अब पिस प्रोसेसभित्र प्रवेश गरेको छ, आपूर्ति सहज भएको छ र यहाँ ग्यास आइरहेको छ भनेर लगातार मन्त्रीले भनिरहनु भएको छ। तर ग्यास लिने जुन उपभोक्ताहरूको लाइन छ त्यो लाइन अहिले घट्नेको छैन। त्यसको अर्थ के हो भन्दा सरकार वितरण प्रणालीमा कमजोर भएको छ। राज्य व्यवस्था सञ्चालन गर्ने कुरामा अब मन्त्री स्वयं आपूर्ति भइरहेको छ भन्ने, उपभोक्ता लाममा बसेर छटपटाइरहने, यो
ए हजुर ग्यास लिन आउनुहोस् भन्दै मन्त्रीज्यूले फोन गर्नुभएको छ, त्यो हेर्नुभयो होइन?
यो सबै त नाटकबाजी हो। यस खालका नाटकबाट
तपाईँहरूले पनि धेरै नाटक देखाउनु भयो अरे क्या, आज त्यही कपी हुँदैछ भन्दैछन् जनता।
राज्य चल्दैन, यसरी चल्दैन। यो उहाँले जे गर्न खोज्दै हुनुहुन्छ यो गम्भीर विसङ्गतिपूर्ण कुरा भइरहेको छ। अझ नयाँ कुरा त अहिले भर्खरै हाउसमा परराष्ट्र मन्त्रीले भन्नुभयो, हाम्रो देशका ऐतिहासिक अभिलेखहरू, सन्धिहरू, सम्झौताहरू आज राष्ट्रिय अभिलेखालयमा सुरक्षित छन्, ऐतिहासिक ग्रन्थहरूमा सुरक्षित छन्। स्वयं चाहिँ योगी नारायणनाथको सन्धि सम्झौताको ठुलो सङ्ग्रह हामीसँगै छ। विभिन्न अध्येताले अध्ययन गरेका चिजहरू पनि छन्। तर परराष्ट्र मन्त्री गएर हाउसमा भन्नुहुन्छ हामीसँग बेलायतसँग भएको ट्रिटी पनि छैन, भारतसँग भएको ट्रिटी पनि छैन। यहाँभन्दा बढी गए जिम्मेवार हो न, यहाँभन्दा तल एउटा राज्यको परराष्ट्र मन्त्री ओर्लन कसरी सक्छ? यो त विदेशीहरूलाई नेपालको सबै चिजहरू छैन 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 भन्ने र अनि त्यसो भने त यो त हक दाबी कसैलाई गर्नका लागि अनुकूलता पैदा गरिदिने खालको कुरा भएन र।
सरकारलाई केही थाहा छैन उसो भए, केही गर्नै सक्दैन अब।
यो सरकारको त खुट्टी हेरेरै पत्यायो। यो परराष्ट्र मन्त्रीको जवाब त अहिले भर्खरै सुन्नुभयो, रेकर्ड खोलेर सुन्नु न एकपल्ट।
अनि विपक्षी त बलियो हुनुपर्थ्यो, किन नभएको त विपक्षी?
उसो भए यसो गर्नुहोस् न त, अहिले नागरिकले ग्यास पाएको छैनन्, यहाँले एउटा त्यो समाधानका उपायहरू भनिदिनुहोस् त, कसरी सम्भव छ? खालि यो विरोधका लागि विरोध मात्रै, यो भएन यो भन्ने भन्दा पनि
होइन, सरल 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 सोलुसन छ। नागरिकले निःशुल्क केही माग्या होइन, सशुल्क किन्न माग्या हो। आपूर्ति प्रणालीलाई सुव्यवस्थित गर्नका लागि पर्फेक्ट म्यानेजरहरू, आपूर्ति प्रणालीभित्र पर्फेक्ट म्यानेजरहरू पुर्याउनुपर्छ र ती पर्फेक्ट म्यानेजर मार्फत आपूर्तिको चेनलाई व्यवस्थित गर्नुपर्छ, होइन? अरू कुनै यसमा इफ बटको कुरा छैन। जनताले अपेक्षा गरेको ग्यास, होइन, जनताले लगेर त कति भण्डारण गर्छ, उसँग त जम्मा जम्मै एउटा सिलिन्डरदेखि अतिरिक्त भयो भने दोस्रो सिलिन्डर हुनसक्छ, कसै कसैको दोकानहरूमा चिया पसलहरूमा तेस्रो पनि होला। त्यो भरिएपछि त सक्यो नि त, त्यसपछि त अर्को नयाँ सिलिन्डर त अब उसले न लिन सक्छ न भर्न सक्छ। त्यसो भएको हुनाले यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति र प्रणाली नै गलत छ। हामी ग्यास आपूर्तिसँग सम्बन्धित प्रणालीलाई सुधार गर्नुहोस्, आपूर्ति व्यवस्थालाई सहज गर्नुहोस्, नागरिकलाई सबैको पहुँचमा ग्यास पुर्याइदिनुहोस्। जसरी तपाईँ मोबाइलमा भन्दै हुनुहुन्छ त्यो चिज घर घरमा अथवा जनताहरू जहाँ भेला भएर ग्यासको लाइन बसेका छन् त्यहाँ पुरा गरिदिन सक्यो।
तर तपाईँहरूलाई आरोप लाउँछन् नि त फेरि, यो त एमाले काङ्ग्रेसहरूले चाहिँ लाइन बस्न लगाए भन्छन् नि त, के हो यो कुरो चाहिँ?
यस्तो धन्दा हामीलाई गरेर लोकप्रियता हासिल गर्नु छैन। उपभोक्ताहरू उभिएका छन्। अब उपभोक्ताहरू कोही काङ्ग्रेस होलान्, कोही एमालेका मतदाता होलान्, कोही रासोपाकै होलान्, कोही माओवादीका होलान्, त उपभोक्ताहरू हुन् ती। त्यसलाई अहिले हामीले राजनीतिक रङ दिएर हिँड्नु एकदमै गलत हुन्छ।
होइन, यो ग्यासलाई नै तपाईँहरूले पनि त राजनीतिकरण गर्न त भएन होला नि त।
त्यस्तो कुरा होइन।
यो त एउटा अब भवितव्य एउटा खालको परिस्थिति अहिले पनि विश्व वारमा छ।
होइन, भवितव्य हुन्जेल हामीले त धैर्यता गरेकै हो नि। जबसम्म आपूर्ति व्यवस्था, अन्तर्राष्ट्रिय आपूर्ति व्यवस्था छ,
सरकारले भन्दैछ सबै काम राम्रो हुँदैछ, पर्खिनुहोस् है। स्वयं सम्माननीय प्रधानमन्त्रीले पनि भनिरहेछन् जे हुन्छ राम्रो हुन्छ, राम्रो गर्छौँ, गलत गर्ने छैनौँ भनिरहेछ।
गलत त उहाँलाई नगर्नुहोस् भनेर हामीले पनि खबरदारी गरिरहेछौँ। नेपालले भारतको सिमाना मिचेको छ भन्ने उहाँले गलत कुरा बोल्नुभयो, त्यसलाई सच्याउनुहोस् भनेका छौँ, होइन? अब यो मूल्य वृद्धि अनाप शनाप बढ्यो, यो मूल्य वृद्धिलाई नियन्त्रण गर्नुहोस् भनेका छौँ। अहिले उहाँले बिजुलीमा जो नेपालको आफ्नो उत्पादन हो, विदेशबाट ल्याएको चिजमा भ्याट लाउने, कर लाउने, महँगाई दिने गर्ने एउटा कुरा हो, तर आफ्नो स्वदेशी उत्पादन, राष्ट्रिय उत्पादन, होइन, आज विद्युत पम्पले भ्याट ल्याइदिनु भएको छ।
पर्छ भन्ने अभिव्यक्ति दिनुभयो, यसलाई कसरी हेर्नु भएको छ?
अब उहाँले कसरी भन्नुभयो मलाई धेरै जानकारी त छैन। उहाँले दिएको अभिव्यक्तिप्रति होइन म टिका टिप्पणी गर्न चाहन्न, तर उहाँले जुन भनिराख्दाखेरि त्यसका पुष्टि गर्ने कुरा के के छन् त्यो त आएर कुनै दिन भन्नु होला होइन।
हजुर,
र सुन्नु सुन्नु सुन्नु, उहाँले के गर्नु पर्थ्यो भने कुनै पनि चिज चाहिँ बुझेर छलफल गरेर त्यसको पुष्टि हुने काम गर्नु पर्थ्यो।
उहाँले त देशमा सिंह नै छैन भनेर भन्नुभयो। खै
उहाँले जुन ढङ्गले भन्नुभयो अहिले राज्य व्यवस्था समिति सुशासन सभापति मान्छेले त्यसो नभन्दा राम्रो हुन्थ्यो कि त अब उहाँले पुष्टि गर्न सक्नु पऱ्यो।
प्रतिपक्षको धारणा के छ यो विषयमा?
यसबारे मैले अघि उहाँ सभापतिलाई नै भने क्या, तपाईँले यस्तो कुरा किन गर्नुभएको भन्दाखेरि यसको पुष्टि गर्ने ठाउँ छ उहाँले भन्नुभएको छ। मलाई के लाग्छ भने कुनै पनि कुराको गरिराख्दाखेरि त्यो पुष्टि हुन्छ हुन्न भन्ने उहाँ राज्य व्यवस्था सुशासनको सभापतिलाई थाहा हुनुपर्ने हो, पुष्टि गर्नु पर्ने।
पुष्टि गर्नु पर्यो।
मान्छेलाई जुन सदन छ नि त, सदनलाई एकबद्ध गर्नु पर्थ्यो। उहाँ त अभिभावक हो, नेपाली जनताले अभिभावक उहाँलाई बनाउँदा त्यसको जुन ढङ्गले उहाँले काम गर्नुपर्थ्यो त्यो काम सम्पादन गर्न सक्नु।
हस् मान्यज्यू, धन्यवाद।
म तपाईँलाई धेरै धेरै।
साउनको पनि अन्तिम हुन लाग्यो, मल पाइएको छैन भन्ने एउटा मुद्दा छिँदै थियो। त्यहाँ माथि झन् अब त खाना पकाउने इन्धनै पाउन छोडिसक्यो भन्छन्। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? किन यसलाई तपाईँहरूले अलि गरुङ्गो विषय नबनाइएको भन्छन्?
होइन, हामीले त गरुङ्गो बेसी बनाएर यसलाई उठाइछौँ। अब सरकारवाला साथीहरू चाहिँ त्यति धेरै त्यसलाई गम्भीरतापूर्वक लिनुभएको छैन। अब तपाईँहरूले सुनिसक्नुभयो नि, कतिपय मान्यले त अघिल्लै सरकारले खडा गरेको समस्या हो यो भनेर भन्नुहुन्छ। अब हामी चाहिँ हेर्छौँ उहाँहरूले गरेको अब के के गर्नु हुँदो रहेछ है।
जनताको घरको चुलो चाहिँ यति बेला निभिसकेको छ, चुलोमा आगो बलेको छैन है। के रहेछ मान्यजी, यो समस्या चाहिँ के रहेछ खासमा?
यो गम्भीर समस्या हो यो।
तपाईँहरूले अब यसलाई समस्या मात्रै भन्दा पनि के गर्ने हो अब?
होइन, यो प्लानिङ प्लानिङ प्लान त्यो योजना नभएको, मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ योजना नभएको प्लानिङ के प्लानिङ चाहिन्छ नि त।
हजुर,
यो बेलामा हामीलाई यति मल चाहिन्छ, नेपालमा यति मल चाहिन्छ, यो बेलामा चाहिन्छ, अनि चाहिँ त्यसको 2-4 महिनालाई यसो चाहिँ स्टक राखेर त्यो प्लानिङ अनुसार चाहिँ गऱ्यो भनेदेखि आउँछ भन्ने लाग्छ मलाई। अब म हुन त कृषि मन्त्रालय मैले सम्हालेको छैन, कृषि मन्त्रालयको सबै त्यो व्यवहार र भन्ने र व्यवहार त फरक हुन्छ, तर मुख्य चाहिँ प्लानिङकै समस्या हो भन्ने लाग्छ मलाई। किनभने त
यो विषयलाई तपाईँहरूले अलिकति गहन रूपमा चाहिँ सदनमा छलफल गर्न उठाउन सक्नुभयो।
होइन, उठाइराखेका छौँ त, साथीहरूले उठाइराख्नु भएको छ, आज पनि उठाउनु भएको छ। चाहिँ बैठक बसेको दिन त त्यत्तिकै गम्भीरता साथ उठेको छ त।
काम कारबाहीहरू के छ सरकारको, यो के छ, तपाईँहरूले कसरी हेर्नु भएको छ?
प्रतिपक्षीको काम त हाम्रो त चाहिँ उहाँहरूलाई सतर्क गराउने हो, सतर्क हामीले गराइराखेका छौँ, सन्तोषजनक हिसाबले गएको छैन। अब उहाँहरूले जुन हिजो प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यो प्रतिबद्धताको त छेउ पनि चाहिँ भएको छ भन्ने म चाहिँ ठान्दिनँ। हिजै तपाईँहरू हेर्नु न, पहिले हामीले भन्यो भने त यो प्रतिपक्षीकाले आरोप लगाउँछन् भन्ने कुरा हुन्छ, उहाँहरू मात्रै होइन तपाईँहरू पनि खन्नुहुन्छ हामीमाथि, अनि त्यसो हुनाले गर्दा हामीलाई पनि त्यति धेरै बोल्ने जाँगर पनि लाग्दैन।
आरोप त धेरै लाग्छ।
तर तपाईँहरू त्यो त्यति बेला न 100 बुँदे हेर्नुहोस् न, अस्तिको 100 बुँदे जुन उहाँहरूको प्रतिबद्धता छ त्यो प्रतिबद्धतामा आधा त उहाँहरूको चाहिँ छुटिसक्यो।
जनता चाहिँ पर्ख र हेरमा छन् भन्दैछन्। 40 वर्षमा नभएको काम 100 दिनमा कहाँ हुन्छ भन्दैछन् फेरि।
7 दिनभित्रमा उहाँहरूको प्रतिबद्धता पत्रमा लेखेको छ, 7 दिनभित्रमा चाहिँ यो 24 गतेको घटनाको छानबिनको लागि आयोग बनाउने भनेर 7 दिनभित्रमा भनेर प्रतिबद्धता पत्र लेखेको छ। अहिले कति भयो, कति 7 दिन भयो होला?
अब प्रतिपक्षको काम चाहिँ विरोध मात्रै गर्ने पनि होइन होला। के छ बुदागत रूपमा अब के के गरिदियो हुन्थ्यो, कुन लाइनमा बालेन सरकार हिँडे हुन्थ्यो?
अरू के छ, अरू के छ त? देशलाई राम्रो हुने उहाँहरूले अब देश हँसाउने एकदम चाहिँ देशलाई बनाउने भन्नुभएको छ। अब कसरी बनाउने योजना त छैन उहाँहरूसँग, यसरी जाने भने के छ त योजना चाहिँ?
योजनै छैन।
न उहाँहरूको बिचमा समन्वय छ, पार्टी र चाहिँ प्रधानमन्त्रीको बिचमा समन्वय देखिन्छ, न अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा समन्वय देखिन्छ, न यो है चाहिँ अब हाम्रो चाहिँ मार्गचित्र भनेर त्यो मार्गचित्र पनि आएको छैन, कहाँ हो लक्ष्य पनि थाहा छैन, कसरी जाने पनि थाहा छैन, अनि कसरी चाहिँ गन्तव्य पुर्याउँछ? तपाईँ समुद्रमा हिँड्दै हुनुहुन्छ अनि चाहिँ त्यो दिशा देखाउने तपाईँसँग चाहिँ यन्त्र पनि छैन, अनि चाहिँ कहाँ कहाँ जाने के गर्ने भन्ने पनि थाहा छैन भनेपछि कसरी तपाईँ गन्तव्यमा पुर्याउनुहुन्छ? त्यो गन्तव्य छैन,
यो सरकारको गन्तव्य देखिएन।
छैन, छैन, गन्तव्य छैन।
किन देखिएन? बालेन सरकारको गन्तव्य पावरफुल सरकार, बालेन सरकार।
अब किन देखिएन त? त्यो त उहाँ पावरफुल होला, पावरफुल हुनसक्छ, गन्तव्य किन देखिएन भन्ने कुरो त तपाईँले मलाई सोध्ने होइन, उहाँहरूलाई सोध्ने हो। मेरो आफ्नो हिसाबले चाहिँ गन्तव्य छैन। जस्तो अस्ति अब उहाँहरूको चाहिँ महाधिवेशनमा उपाध्यक्षले सङ्घीयता चाहिँदैन भनेर चाहिँ खारेज गर्ने भनेर ल्याउनु भयो, अध्यक्षले बिचबिचका कुरा गर्नुभयो, महासचिवले भोलिपल्ट चाहिँ हामी त्यसमा गएको छैनौँ भन्नुभयो, प्रधानमन्त्रीले पनि चाहिँ हामीले त्यो निर्णय गरेका छैन भनेर कतै मिडियामा यसो देख्दै थिएँ। भनेपछि के त तपाईँको त्यो लक्ष्य के हो त? अब त्यो यस्ता खालका त तमाम छन् के त्यहाँ चाहिँ
ग्यास चाहिँ के छ अहिले तपाईँको घरमा सर्टेज छ कि के छ?
होइन। मेरो घरमा त यो आजदेखि होइन उहिलेदेखिको समस्या पर्ने भएर चाहिँ एक्स्ट्रा एउटा त राखिन्छ नि त, त्यही हुनाले त्यो चल्दैछ अहिलेसम्मलाई।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई कमजोर बनाउनको लागि रास्वपा सरकारले शेरबहादुर देउवा र आर्जु राणालाई नेपाल भित्र्याउँदैछ भन्ने एउटा आरोप आएको छ।
अब त्यो उतै सोध्नु, त्यो उतै सोध्नु तपाईँहरूले, मलाई त्यस्तो लाग्यो।
भाइ अर्को कुरा गरौँ त, पार्टी पुनर्गठनको कुरा गरौँ। पार्टी पुनर्गठनका सन्दर्भमा पार्टीभित्र कस्तो खालको छलफल भइरहेछ?
त्यो पनि उतै सोध्नु पुनर्गठनवाला।
होइन तपाईँहरूकै पार्टीको पनि कुरा।
मलाई होइन, बुझेँ मैले त्यो कुरो। संसदको कुरोमा मलाई जिम्मेवारी अहिले दिएको छ, म यतै लागेको छु।
अनि तपाईँहरूको पार्टीका अधिकांश व्यक्तिहरूको चाहिँ
एउटा त म पार्टीको पनि लेखा हेर्ने मान्छे होइन, लेखाको कुरा एउटा कुरा भयो, त्यसमा पनि म अहिले त यता आएको छु, उतातिर चाहिँ त्यति मलाई चाहिँ थाहा छैन, सोध्नु उता।
अनि लेखाकै कुराकानी गरिराख्दा पनि महिला आयोगको सदस्यमाथिका कुराकानी अनेक छन्। तपाईँहरूको पार्टीका धेरै नेताहरूमाथि चाहिँ छानबिनका प्रतिवेदनहरू त्यत्तिकै थन्किराखेका छन्।
मैले
अब केही न केही निर्णय त सरकारले गर्ला, त्यति बेला तपाईँ प्रतिपक्ष नै हुनुहुन्छ कि फरक विचार राख्नुहुन्छ?
छानबिनको त यो सरकारले होइन, हामीले चाहिँ उसले के निर्णय गर्छ त्यो निर्णय अनुसारको कुरा हुन्छ एउटा कुरो होइन। दोस्रो कुरो यसले चाहिँ सबै कुरो चाहिँ उसले गरेको कुरो हामी सपोर्ट गर्ने भन्ने कुरो हुँदैन। हामी प्रतिपक्षमा भए हाम्रो धर्मै हो त्यो होइन। त्यो दोषी देखिएछन् भने कारवाही पर्छन्, जसले गरेको छ त्यो त छानबिन गर्छु भने उसले भनेकै छ, त्यो छिटो गरोस् भनेको छौँ हामीले त। हरेक चाहिँ बेलाहरूमा हामीले पास गरेका छौँ छिटो छानबिन गर भनेर। उसले छानबिन नगर्ने त्यो किनभने त्यो त्यो देखाउन सक्ने प्रमाण छैन। त्यो कारणले गर्दाखेरि चाहिँ भन्न चाहिँ भनिराख्ने, चाहिँ यसो चाहिँ तर्साउनु पऱ्यो भने हुन्छ भने भनिराख्ने, तर गर्न चाहिँ नगर्ने त्यस्तो
तर्साउने हो तपाईँहरूको बुझाइ चाहिँ।
यो छानबिन धेरै हुन आँट्यो भनेर पार्टी एकीकरणै गर्न आँटिसके केपी ओलीले भन्छन्।
स्टाइल। त्यो छानबिन र चाहिँ पार्टी एकीकरणको के सम्बन्ध छ?
होइन, अलिकति तपाईँहरू यो वामपन्थीहरू एक भएपछि सरकारलाई दबाब दिन सकिन्छ कि भन्न खोज्यो नि।
अहिलेको वामपन्थी एक हुनु त स्वाभाविक कुरा हो। वामपन्थी त अब सैद्धान्तिक हिसाबले एक हुनु कुरालाई त्यसलाई अन्यथा लिन मिल्दैन कि।
दाइ त्यो प्रतिवेदन कहाँ छ अहिले?
अब कहाँ छ त त्यो तत्त्व सम्बन्धितहरूलाई सोध्नु मलाई थाहा छैन त्यो चाहिँ।
होइन, तपाईँ त पार्टीको नेता भएको हुनाले तपाईँले के अरे उत्तर दिन्न भन्न पाउनुहुन्न नि त।
अब भए पनि म कहाँ आइपुगेको छैन, मलाई त्यस कारणले मलाई जानकारी पनि छैन, मलाई जानकारी पनि छैन,
होइन, तपाईँलाई जानकारी त हुनसक्छ नि त। जस्तो बादल नेतृत्वको कार्यदलले त्यो प्रतिवेदन सचिवालयमा पेश गर्छ कि गर्दैन?
यसका सन्दर्भमा मलाई जानकारी पनि छैन। किनभने अब महासचिवले कार्यदलले लेख्यो, अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उहाँले लगेर उतातिर चाहिँ दिनुभयो भन्ने मैले नि त तपाईँहरूले जस्तै गरी तपाईँहरूले लेखायो होला, सायद कसले लेखायो थाहा छैन, चाहिँ एकदम सम्बन्धित ठाउँमा पुगेको छ अरे भन्ने।
त्यसमा चाहिँ अध्यक्षले के भन्नुभयो भने सम्पादक मै हो, त्यो केन्द्रीय कमिटीमा एकचोटि जान्छ, सचिवालयमा आउँदैन है भनेर भन्नुभयो।
अब त्यो अहिलेसम्म
यो मान्ने छ तपाईँहरूलाई?
होइन, थाहा छैन, त्यो मान्न सकेको छैन, त्यति बेरै भनौँ होला। त्यहाँ कसैले सोध्यो भनेदेखि सोध्यो चाहिँ भन् भन्यो भने भनौँ होला, नत्र भने त्यो भनिराख्नु पर्ने अहिले।
हस् हस्।